दर्शक महानुभावहरू, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले तपाईँहरूलाई यसभन्दा अघिल्लो भिडियोमा लेक साइडको चाहिँ कम्प्लिट भिडियो चाहिँ बनाएर देखाउँछु, सबै बजारलाई मैले चाहिँ क्याप्चर गरेर तपाईँहरूलाई देखाउँछु भनेर भनेको थिएँ नि। मैले वसुन्धरा पार्कबाट यो तालबराई चोकसम्मको मैले अघिल्लो भिडियो तपाईँहरूलाई देखाइसकेको छु। अब आज मैले तालबराई चोकबाट यो हल्लन चोकसम्मको चाहिँ भिडियो मैले तयार गरेर तपाईँहरूलाई देखाउँदैछु। भिडियो हेर्नुहोला, भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला, च्यानललाई ग्रो गर्न सहयोग गर्नुहोला। म अब तपाईँहरूलाई यो बजारतर्फ लिएर जाँदैछु। ल हेर्नुहोस्, अब यो हेर्नुहोस् है, अब यो पिपलको रुख छ नि, त्यो तालबराई चोकको चाहिँ पिपलको रुख हो है। हेर्नुहोस् है, तालबराई चोकको पिपलको रुख हो। अब यहाँबाट म सुरु गर्छु, हेर्नुहोस् है, ठ्याक्कै यो चोक हो है। अब यहाँबाट म तपाईँहरूलाई यो चाहिँ म अगाडि चाहिँ बढाइराखेको छु है। अब यहाँ त दुवैपट्टि बजार छ, यहाँ हेर्नुहोस् है, दुवैपट्टि बजार छ। यहाँ अघि एकापट्टि बजार थियो, एकापट्टि ताल थियो है। अब अहिले यहाँ चाहिँ तपाईँको यो दुवैपट्टि बजार छ, हेर्नुहोस् है। दुवैपट्टि बजार हुँदाखेरि के हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। एकापट्टि मात्रै चाहिँ बजार भयो भने त्यो अलि अलि रमाइलो हुँदो रहेछ होइन, अलि अलि रमाइलो देखिँदो रहेछ। त्यो अघि त्यो रत्न मन्दिरको साइडतिर रत्न मन्दिर भएको हुनाले त्यतातिर बजार थिएन। अब यहाँ चाहिँ तपाईँको दुईतिर राम्रा राम्रा भवनहरू ल हेर्नुहोस् है, यस्ता चाहिँ बजारहरू छन् है। म हिँडिराखेको छु, तपाईँहरूलाई देखाइराखेको छु। तपाईँहरू नआए पनि मैले चाहिँ आए जस्तै बनाउँछु ल हेर्नु है। अब यी चोकहरू हुन् है, स्ट्रिटहरू हुन् है। म पछाडि फर्काएर पनि म देखाएको छु तपाईँहरूलाई है, हेर्नुहोस् त होइन, पछाडि फर्काएर पनि देखाएको छु, हेर्नुहोस् है। अब यो हेर्नुहोस्, अब यो बेलुकाको मौसममा अब यो लेक साइड बल्छ भन्छन् है, पुरै झललल बत्तीहरू, पुरै झललल बत्तीहरू बलिराखेका छन् है। लेक साइड बलिराखेको छ, हेर्नुहोस् है। अब यहाँ बर्खा भएको हुनाले अलि त्यति चलपल नभए तापनि ठाउँ चाहिँ रमाइलो छ, हेर्नु है। एकपटक त लेक साइड त घुम्न आउनै पर्छ, हेर्नु है। एकपटक लेक साइड घुम्न आउनु होला है। त्यो यसको चाहिँ छुट्टै महत्त्व छ है। अब यही फेवातालको कारणले गर्दाखेरि यो लेक साइड चाहिँ यी बजारहरू सबै चाहिँ यो लेक साइडको चाहिँ फेवातालले गर्दाखेरि हो। फेवाताल नहुन्थ्यो भने अब यी बजार पनि हुँदैन थियो होला होइन, यो बजार हुँदैन थियो। तालले गर्दाखेरि यो सबै तालले गर्दाखेरि भएको है। अब फेवाताल भनेको धेरै ठुलो, धेरै महत्त्वपूर्ण ताल हो है, पोखराको ठुलो ताल हो, हेर्नुहोस् है। अब यो त्यताबाट म आइरहेको थिएँ, अब यतातिर गइरहेको छु, हल्लन चोकतिर गइरहेको छु म है। अब म हल्लन चोकतिर गइरहेको छु। दुवैतिर चाहिँ एकदम राम्रो मार्केट छ है। यो टुरिज्म एरिया हो, यहाँ टुरिस्टहरू नै यी पसलका चाहिँ मुख्य ग्राहक हुन् है। अब यो पसलहरूका चाहिँ मुख्य ग्राहक चाहिँ टुरिस्टहरू हुन्, हेर्नुहोस् है। अब जे खोज्यो त्यही पाइन्छ, टुरिस्टहरूले यहाँ खोजेका सामान पाइन्छ है। टुरिस्टहरूले यहाँ खोजेका सामान पाउनुहुन्छ, हेर्नुहोस् है। अब तपाईँहरूलाई मैले आज हल्लन चोकसम्म मैले यहाँबाट चाहिँ देखाउने योजना छ मेरो भ्लगमा है। मेरो भ्लगमा तपाईँहरूलाई म हिँड्दै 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 मैले खिचेर चाहिँ देखाउँदैछु, हेर्नु है। हिँडाइ त स्लो हुन्छ होइन, तपाईँहरूलाई हेर्न चाहिँ सजिलो हुन्छ नि होइन, स्लो भएपछि। ल हेर्नुहोस् है, अब म फर्काएर पनि देखाउँछु, ल हेर्नुहोस्, ए हाइलाइट गरेर पनि देखाउँछु। ल ल हेर्नु, अब साँझ साँझको बत्ती बाल्ने बेला भएको छ है। यी विदेशी टुरिस्ट यहाँ चाहिँ आए है। ल हेर्नुहोस्, यी विदेशी टुरिस्टहरू ट्याक्क चाहिँ आज लेक साइडमा देखियो है। असारको मौसम भए पनि। नमस्ते नमस्ते नमस्ते। यिनीहरू घुमिराखेका छन्।
है। अब इन्डियन टुरिस्टहरू पनि आएका छन्, विदेशी टुरिस्टहरू पनि आएका छन्। हेर्नुहोस् है, हेर्नुहोस् यतापट्टि बल्ल झललल्ल बलेको छ, उताभन्दा यता रमाइलो छ है। घरहरू पनि ठुल्ठुला छन्, उताभन्दा यता रमाइलो। दुवैतिर चाहिँ मार्केट है, दुवैतिर मार्केट छ, दुवैतिर मार्केट छ। उताभन्दा यता रमाइलो छ, यता दुईतिर भएको हुनाले हेर्नुहोस् है। तपाईँहरूलाई चाहिँ यो भ्लग चाहिँ मैले राम्रो हेरौँ हेरौँ लाग्ने चाहिँ बनाइदिन्छु है। यो भ्लग चाहिँ तपाईँहरूलाई एकदम लेक साइड देखे जस्तै बनाइदिन्छु। ल हेर्नु, चोक चोक अब स्ट्रिटहरू हुने है, स्ट्रिटहरू हुने सबै यिनीहरूमा नम्बर छ, सबै स्ट्रिटहरू हो। सजिलो छ नि त लेक साइडमा अब कुन स्ट्रिटमा जाने होइन, टुरिस्टहरू पनि आइरहेछन्। यतातिर अलि बाक्लो टुरिस्ट देखियो है, यतातिर बाक्लो टुरिस्ट देखियो है, उतातिर अलि पातलो थियो, यतातिर बाक्लो टुरिस्ट देखियो छ। ल हेर्नु, देख्नु भएको छ नि, छर्लङ्गै तपाईँहरूलाई यहीँ आए जस्तो चाहिँ टङ्ग मैले बनाइदिन्छु। हेर्नुहोस् है, अब यो तल तालतिर जाने बाटो है, तालतिर जाने बाटो हो यो। ल हेर्नु, दुवैतिर चाहिँ कति राम्रो बजार छ हेर्नुहोस् त। यताबाट फर्की फर्की देखाइदिन्छु नि मैले तपाईँहरूलाई, फर्की फर्की है, स्लो मोसनमा पनि देखाइदिन्छु म, स्लो मोसनमा पनि देखाइदिन्छु मैले। हेर्नुहोस् है, यहीँ आए जस्तो भएको छ नि त तपाईँहरूलाई। ल हेर्नुहोस्, यहीँ आए जस्तो भएको छ नि त, लेक साइडै घुमे जस्तो बनाइदिन्छु नि मैले है। अब म हल्लन चोकको नजिक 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 आउँदैछु है, हल्लन चोकको म नजिक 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 आउँदैछु। हेर्नु, मैले तपाईँहरूलाई पहिले हल्लन चोकको भिडियो पनि बनाएर देखाएको थिएँ है। अब अहिले तपाईँहरूलाई ठ्याक्कै तालबाराई चोकको अघिल्लो भिडियो थियो, अहिले तालबाराई चोकबाट हल्लन चोकसम्म अर्को भिडियो। हेर्नु, बेलुका त रमाइलो पो छ त, जलालल बत्ती बलिया छन्। ल हेर्नुहोस्, पछाडि फर्केर नि मैले देखाइदिन्छु है। ए ल हेर्नुहोस् है, पछाडि फर्केर देखाइदिन्छु मैले, स्लो मोसनमा पनि देखाइदिन्छु म, स्लो मोसनमा देखाइदिन्छु। अब यो गल्ली भयो, स्ट्रिट हो है। अब यताबाट भित्री घरहरूमा आयो, भित्र पनि होटलहरू छन्, भित्र पनि होटलहरू छन्। हेर्नुहोस् है, हेर्नुहोस् कति रमाइलो छ। लेक साइड त बेसरी रमाइलो छ नि त, ठ्याक्कै रमाइलो ठ्याक्कै। अब म नजिक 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 यो हल्लन चोक छ नि, हल्लन चोक, हल्लन चोकको नजिक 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 आउँदैछु। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ अब ब्याङ्कहरू पनि छन् यहाँ है। ल हेर्नुहोस् है, अब यो भ्लग चाहिँ अब आज हल्लन चोकसम्मको भ्लग हुन्छ है, हल्लन चोकको चाहिँ भ्लग हुन्छ। ल हेर्नुहोस् है, कहाँ ठुल्ठुला होटलहरू छन् यहाँ बाटा बाटामा। ल हेर्नु, मैले पछाडि फर्केर पनि मैले देखाउँछु है। ल हेर्नुहोस् है, अब ल हेर्नु, अब म ट्याक्कै तपाईँहरू हल्लन चोकको त्यो ट्राफिक प्रहरी चाहिँ बिच पोस्ट भन्छ नि त्यो घुम, त्यो गाडीहरू त्यहाँबाट चाहिँ चौबाटो भन्नुहोस् न, हो, त्यो चौबाटोमा चाहिँ ठ्याक्क आएँ। ल हेर्नु, देख्नुभयो? ल हेर्नु, चौबाटोमै आएँ म। ल हेर्नुहोस् है, म चौबाटोमै आएँ। अब यो 0 किलोमिटर जान्छ हेर्नुहोस् है, मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ होइन। अब यो पामेतिर जान्छ हेर्नुहोस् है। अब यो फेवातालतिर बोटिङ गर्न जान्छ हेर्नु, फेवाताल हेर्नुहोस् है, फेवाताल जान्छ। अब यो चाहिँ तपाईँको वसुन्धरा पार्कतिर जान्छ, म उताबाट आएँ होइन, तालबराई चोक, वसुन्धरा पार्क होइन, शहीद चोक होइन, मुस्ताङ चोक, एयरपोर्ट यतातिरबाट जान्छ हेर्नु। एयरपोर्ट हुँदै चाहिँ फेरि एयरपोर्ट हुँदै उहाँ माथि अब पृथ्वी चोक जान्छ होइन। अब यसरी चाहिँ यो आजको चाहिँ भ्लग मैले अब यति नै तपाईँहरूलाई चाहिँ देखाउन सकेँ है। अघिल्लो भ्लग मैले तपाईँहरूलाई चाहिँ देखाइसकेको छु। यो दोस्रो भ्लग हो यो लेक साइडको। अब यहाँ ठुल्ठुला विज्ञापनका बोर्डहरू चाहिँ टाँसिएका छन् है, डिपार्टमेन्टल स्टोरहरू छन् होइन। अब मैले यो भ्लगलाई यति नै अन्त्य गर्दछु। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो लेक साइडको चाहिँ भाग 2 भ्लग कस्तो लाग्यो? यो कम्प्लिट भ्लग तपाईँहरूलाई चाहिँ यहीँ लेक साइडमा आए जस्तो मैले बनाउनको लागि यो भ्लग बनाएको हो। तपाईँहरू आउन नपाए पनि तपाईँहरूलाई आए जस्तै बनाउनको लागि मैले यो भ्लग बनाएको छु। भ्लग हेरेर लाइक कमेन्ट गर्नुहोला। आगामी दिनमा मैले कस्तो भ्लग बनाउँदा तपाईँहरूलाई मनोरञ्जन हुन्छ, त्यस्तो भ्लग बनाउँदैछु। र च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र धेरैभन्दा धेरै दर्शक समक्ष पुर्याउने चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्ने अनुरोध गर्दै आजको भ्लग मैले यहीँ अन्त्य गर्दछु। धन्यवाद।